नमस्कार, फेरि पनि स्वागत छ बिर्गाजीमा भ्लगमा। तपाईँहरूलाई भन्न चाहन्छु आजको नाइटको बेलुकाको समयमा चाहिँ तपाईँहरूलाई यसो कुर्दिस्तान इराकको एम्पायर भन्ने सहरको केही भ्युजहरू तपाईँहरूलाई देखाउँछु भनेर म चाहिँ बाटोमा हिँड्दैछु होइन। त्यही भएको कारणले तपाईँहरूले भिडियो हेरिदिनु होला भन्न चाहन्छु। गर्मीको मौसम छ होइन, दिउँसो हिँड्नलाई अलिक गाह्रै छ। समथिङ अहिले चाहिँ घामको तापक्रम भनेको समथिङ 43% भइसकेको छ। त्यही भएर तपाईँहरू नि यसो बाहिर घुम्ने बेलामा दिउँसो चाहिँ नघुम्नु होला भन्न चाहन्छु। बेलुकाको समय चाहिँ टाइम निकालेर तपाईँहरू चाहिँ घुम्यो भने कति रमाइलो पनि हुन्छ र रमाइलो धेरै खुसीहरू हुन्छ। जति पनि हामी इराकमा रहनुभएका, कुर्दिस्तान इराकमा रहनुभएका साथीहरू जस्तै दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई सम्झेको छु र तपाईँहरूले पनि सम्झिरहेको होला भन्ने चाहन्छु। र आगामी दिनहरूमा तपाईँहरूलाई धेरै धेरै राम्रो र उन्नतिको प्रगति होस् भन्दै जस्तो तपाईँहरूले चाहिँ एम्पायर सहरको चाहिँ तपाईँहरूलाई म एउटा भिडियो देखाउँदैछु, तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। जति पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म एम्पायर सहरको बजारमा हिँड्दैछु। जे होस् अब राम्रै छ, गर्मी मौसममा धेरै ऊ भए पनि होइन, धेरै अब गाह्रो छ। अहिले घरमा पहिला पहिला भन्दा धेरै राम्रो थियो अवस्थाहरू भनेको, अहिलेको अवस्था भनेको धेरै गम्भीर गम्भीर जस्तो भएर गइरहेछ। किनभने कतिपय मान्छेहरूले कामहरू पाएको छैन र कतिपय मान्छेले अब कामहरू पाएर नि खुसी भएर बसेको छ। त्यही भएको कारणले सम्झिने गर्छु कि सबैजना खुसी होस् र सबैजना राम्रो होस् भन्न चाहन्छु। यही छ एम्पायर सहरको अग्लो बिल्डिङमा चाहिँ यस्तो छ, यस्तो छ। तपाईँहरूले हेरिदिनु होला भिडियो भन्दै यस्तो छ है। जुन यो म चाहिँ अहिले हाल यो मार्केटमा आएको छु, होल्यान्ड मार्केट भनेर होइन, चाहिँ अग्लो बिल्डिङ छ यहाँ चाहिँ। तर बेलुकाको समयमा चाहिँ यहाँ कस्तो भने मान्छेहरू खासै आएको हुँदैन, गर्मी भएको कारणले होइन। अब चाहिँ मान्छेहरू किनभने एक दुईजना मान्छेहरू हिँड्नु थालेको छ रातिको समयमा होइन, मार्केटहरू आउने, अब त्यस्तै घुमघाम गर्ने त्यस्तै छ। आज त्यो पनि सन्डेको दिन पऱ्यो, त्यही भएर मान्छेहरू खासै हिँडेको छैन। यहाँ मान्छेहरू हिँड्ने भनेको प्रायः जस्तो बिहानको समयमा त्यति हिँड्दैन होइन, बेलुकाको समयमा चाहिँ जब अहिले 8-9 बजीबाट चाहिँ मान्छेहरू हिँड्ने पुरा मान्छेहरू आफ्नो तरिकाले हिँड्छन्। र पनि हाम्रो जति पनि नेपालीहरू छ नि, के कस्तो अवस्थामा होला तपाईँहरू धेरै आफ्नो ख्याल गर्नु होला। गर्मी मौसम छ, यो ठाउँ भनेको अलिकति गम्भीरै अवस्थामा छ। त्यही भएर तपाईँहरूलाई सम्झिन चाहन्छु कि अलि राम्रो होस् भन्न चाहन्छु तपाईँहरूलाई होइन। म चाहिँ अहिले खास भन्नुपर्दाखेरि एम्पायरको ठुलो बिल्डिङको फेदतिर यस्तो आएको छु, मार्केटबाट यता हिँड्दै हिँड्दै आएको थिएँ। त्यही भएको कारणले तपाईँहरूलाई चाहिँ किनभने म सम्झिन चाहन्छु कि धेरै धेरै तपाईँहरूलाई सम्झिन चाहन्छु। आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई धेरै राम्रो होस्। तर गर्मी मौसम चाहिँ तपाईँहरू एकदम केयर गर्नु होला है, किनभने अलिकति यहाँको समस्या भनेको अलिकति गाह्रै छ, गम्भीर छ अवस्था है। यस्तो छ है, यो चाहिँ यस्तो छ एरबिल सहरको वास्तविकता हेर्नु पर्नु ठाउँमा चाहिँ यस्तो छ है त। बिल्डिङहरू यस्तो छ, अग्लो अग्लो बिल्डिङ यस्तो छ। यो चाहिँ एम्पायर भन्ने सहरको यहाँको मेन सिटी हो होइन। मेन सिटीको ठाउँ चाहिँ यस्तो छ। अरू बजार पनि छन त छ धेरै होइन, अलिकति कस्तो छ भने अब यस्तो योभन्दा राम्रो चाहिँ छैन कि अरू चाहिँ, त्यही भएको कारणले यस्तो छ है। त्यही भएर साथीहरू मलाई चिन्ने नचिन्ने साथीहरू जस्तै तपाईँहरूलाई धेरै सम्झेको छु, तपाईँहरूले मलाई सम्झिँदैछ होला भन्ने चाहिँ म धारणा राख्दै यस्तो छ है। यहाँ चाहिँ नाइटको रातिको काम, रातिको समयमा चाहिँ यस्तो छ होइन, सुनसान होइन, खासै गाडीहरू चलेको छैन। किनभने अहिले अब अलिकति ठाउँ अलिकति अवस्था गम्भीरै छ यो ठाउँ भनेको। यस्तो छ सुनसान होइन, अनि चलिरहेको छ, बाटो खाली छ पुरै होइन, बाटो खाली छ। आफ्नो तरिकाले गाडीहरू चाहिँ आफ्नो तरिकाले गुराइरहेको छ होइन। यो ठाउँ भनेको यस्तो हो कि समय परिवर्तन हुन्छ। यहाँको सिस्टम भनेको 3 महिना 2 महिना बेसी लाग्यो भने 2 महिना होइन, न 3 महिना, अलिक धेरै बस्यो भने 6 महिना, त्यति नै कस्तो भने तपाईँको समयहरू परिवर्तन भएको भएको हुन्छ, चेन्ज हुन्छ क्या, आज के हुन्छ भोलि के हुन्छ त्यो थाहै हुँदैन होइन। त्यही भएर तपाईँहरू पनि एकदम होसपूर्वक कामहरू गर्नु होला भन्न चाहन्छु। यस्तो छ यहाँको अवस्था चाहिँ। किनभने अहिलेको हालमा चाहिँ इजरायल र इरानको अलिकति लफडा भएको कारणले यहाँ चाहिँ ठप्पै छ कि मान्छेहरू होटलतिर चलेको छैन, खासै कम्पनीहरू पनि खासै त्यस्तो चलेको पनि छैन होइन। गाह्रो छ अहिले मान्छेहरूलाई, यस्तो छ है। यहाँ चाहिँ नयाँ ट्रेनिङ हुँदैछ यहाँ चाहिँ।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
त्यही भएर तपाईँहरूलाई धेरै सम्झेको छु र पनि रमाइलो छ आजको हालमा चाहिँ यस्तो छ। यहाँ चाहिँ रातिको समय चाहिँ उज्यालो होइन, छ्याङ छ्याङ उज्यालो, धेरै रमाइलो हुन्छ। अनि यस्तो छ यो ठाउँ भनेको झिलिमिली होइन। भन्दै आज छोटो भिडियो
कौन है ये लोग? कहां से आते हैं ये?
तपाईँहरूसम्म यसो राखिदिएको छु। तपाईँहरूले मन पर्यो भने यसो बिर्गा जिम्बा भ्लगमा तपाईँहरूले यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर म तपाईँहरू सामु उपस्थित हुनेछु भन्दै आजलाई दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने कोसिस जारी राख्दै आजलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार है त। आजलाई यति नै छुट्टी होला। Bye bye.